फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। देशको विकास गर्न अघि सरौँ नेपाली, देशको विकास गर्न अघि सरौँ नेपाली, सबैको हित हुने काम गरौँ नेपाली। हे कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्रै होइन जुन पनि झारिदेऊ न।
www.fewatimes.com.
नमस्कार अनि स्वागत छ तपाईँलाई फेवा टाइम्सको रमाइलो कुराकानीमा। आज हामीसँग हुनुहुन्छ नव बाल प्रतिभा बाल गायिका, काभ्रेबाट यहाँ गीत रेकर्ड गराउन आउनु भएको छ। उहाँ आज राष्ट्रिय भावको गीत रेकर्ड गराउँदै हुनुहुन्छ। उहाँको नाम के हो, उहाँ कति क्लासमा पढ्नुहुन्छ, उहाँलाई स्वागत गरौँ। पहिला स्वागत छ यहाँलाई, स्वागत छ। अनि कतिखेर हिँडेको काभ्रेबाट?
काभ्रेबाट बिहानै।
हजुर, बिहानै हिँडेको। हजुरको नाम चाहिँ सोध्नै बिर्सेँ, हजुरको नाम के अरे?
प्राप्ती।
कति क्लासमा पढ्नुहुन्छ?
1।
1 क्लासमा। अनि मिसहरूले गीत गाउनुहुन्छ हजुर, मिसहरूले के भन्नुहुन्छ? पढ्नुपर्छ गीत गाउनु हुँदैन भन्नुहुन्छ कि के भन्नुहुन्छ? गीत गाउनु हुँदैन पढ्नुपर्छ भन्नुहुन्छ कि के भन्नुहुन्छ मिसहरूले?
के पढ्नु पनि पर्छ।
गीत पनि गाउनुपर्छ पढ्नु पनि पर्छ भन्नुहुन्छ। अनि तिमीलाई घरमा सबभन्दा बढी माया कसले गर्नुहुन्छ?
बाबाले।
बाबाले। किन साइकल किनिदिन्छु गीत गाऊ भनेर माया गर्नुभएको कि मम्मीले पिट्नु भएर माया नगर्नु भएको, के भएर
मम्मीले पिट्नु
पिट्नु भयो? के भनेर पिट्नु भयो?
भयो।
के भनेर पिट्नु भयो मम्मीले?
कारा।
कराएको। तिमीले के बियो गरेको अनि पिट्नु भएको? के बियो तिमीले के बिगारेको, काम बिगारेको अनि पिट्नु भएको मम्मीले?
मैले काम बिगाएर अनि मम्मीले मलाई कुट्या।
होमवर्क नगरेर पनि पिटेको हो?
होइन, मैले होमवर्क
होमवर्क लेखेको छ। अनि तिमीलाई यो गीत गाउनुपर्छ भनेर कसले भनेको? बाबाले भनेको मम्मीले भनेको?
बाबाले।
के भन्नुभएको? छोरी तिमी राम्री छौ गीत गाउनुपर्छ भनेको कि तिमीले होइन म गीत गाउँछु बाबा मलाई गीत लेखिदिनु भनेको?
होइन बाबा, मैले
होइन बाबा मलाई गीत लेखिदिनु म गाउँछु भनेको। ए, अनि तिम्रो गाउँघरतिर होइन, अनि कसलाई सुनाउँछौ नि गीतहरू?
गीतहरू मान्छेहरूले थाहा पाइसक्यो।
गीत कसलाई थाहा पाइसक्यो? के भन्छ त तिमीलाई गीत गाउँदाखेरि?
के गर्दाखेरि माया
माया गर्छ? पैसा दिन्छ कि दिँदैन?
दिन्छ,
कति दिन्छ? कति दिन्छ?
धेरै दिन्छ,
धेरै दिन्छ। त्यो पैसाले के गर्छ तिमीले?
साइकल किन्छ,
साइकल किन्छ। अनि तिमी ठुलो भएपछि के बन्ने?
डाक्टर
डाक्टर बन्ने। अनि गायिका बन्ने कि नबन्ने?
भन्ने।
बन्ने। अनि तिमीलाई राम्रो लागेको गीत सुनाइदेऊ न त एकपल्ट।
कुन गीत?
यही तिम्रो बाबाले लेख्नु भएको गीत अघि नै गाएको थियो नि यहाँ।
फर्स्टदेखि
फर्स्टदेखि।
देशको विकास गर्न अघि सरौँ नेपाली, देशको विकास गर्न अघि सरौँ नेपाली, सबैको हित हुने काम गरौँ नेपाली, सबैको हित हुने काम गरौँ नेपाली। सीता जनक भृकुटीको पावन भूमिमा।
यो के भनेको चाहिँ थाहा छ कि छैन? यो गीतमा के के भनेको चाहिँ थाहा छ कि छैन? थाहा छ? के भनेको होला थाहा छ? के भनेको होला थाहा छ? के भनेको बाबाले लेख्नु भएको, बाबालाई सोद्धा त के भनेको भनेर।
के भन्नुभयो बाबा?
थाहा छैन छोरी, देशको विकास सबै नेपाली मिलेर गर्नुपर्छ भनेको छोरी है। सबै मिलेर सबैको हित हुने काम गर्नुपर्छ भनेको। हाम्रो देशमा सीता जन्मेको छ होइन, जनक भृकुटी हाम्रो देशमा जन्मेको है। अब त्यो सीता जनक भृकुटी जन्मेको यो पवित्र भूमिमा हाम्रो देशमा है, अब हामीले बुद्धको शान्ति सन्देश छरेर होइन अझै देशलाई विकास गर्नुपर्छ भनेको है।
तिमीले अघि भर्खर बाबाले सुनाएको मन बिनाको धन ठुलो गीत गाइदेऊ न त अलिकति। अलिकति, धेरै गाउनु पर्दैन, आउँदैन?
गाउनुहोस् न, मन बिनाको धन ठुलो गाउनुहोस्, आउँछ।
अनि अर्को अघि के अरे अघि गाएको थियो नि हामीले,
हे कान्छा, हे कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्रै होइन जुन पनि झारिदेऊ न।
एकान्छा गाउँ।
गाई गोरु बाँधेर छिटै भेट्न आउनु, बाटैमा रात पल्ला उज्यालोमा आउनु। अँध्यारो के होला माया पिरतीको अघि, म भेट्न आउँदैछु अँध्यारोलाई तोडी। हे कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्रै होइन जुन पनि झारिदेऊ न।
अब हामी बाबासँग कुरा गर्न खोज्यौँ। जस्तै छोरीले अहिले गीत गाउन भन्दा पनि एउटा साइकलको लागि गीत गाउँछु गाइरहेछ, उसको भित्री चाहना पनि गीत गाउने हो कि अब तपाईँले यो मेरो छोरीलाई पनि यो गीत मैले लेखेको छु, अब छोरीलाई गीत गाउन लाउनु के हो यो कुरा भनी बताइदिनुहोस् न।
बालबालिका काँचो माटो हो, बालबालिकालाई जे बनायो त्यो बन्छ भन्ने म चाहिँ त्यस्तो धारणा राख्ने मान्छे हुँ। तपाईँ जस्तै भोलि गएर छोरीले गीत गाउने उसको चाहना चाहिँ होइन, ऊ घरमा टेलिभिजन हेरेर रेडियो सुनेर गीतहरू गुनगुनाउने गर्थ्यो। अनि ऊ त्यस्तै गीत गाउँदाखेरि मलाई भोलि गएर मैले एउटा लिरिक्स लेखिदिएर छोरीलाई नै गाउन दियो भने चाहिँ केही हुन्छ कि, उसले कुनै पनि एउटा लाइन चाहिँ फेला पर्छ कि भन्ने सोच मलाई पहिलेदेखि आइरहेको थियो। र त्यसैले म यो छोरी सानो उमेरदेखि नै म त्यो सोध्थेँ। र जब छोरी 5 पुगेर 6 वर्ष लाग्न खोज्यो अनि मलाई अब चाहिँ गाउन सक्छ कि भन्ने भयो। र मैले छोरीलाई पनि छोरी गीत गाउँछौ भनेर सोधेँ, उसले हुन्छ बाबा म गाउँछ भन्नुभयो। अनि त्यसपछि मैले छोरीकै लागि भनेर यो लिरिक्स लेखेको हो।
छोरीको इच्छा त भोलि पर्सि गएर डाक्टर बन्छु भन्ने छ होइन?
हजुर
जस्तै तपाईँ अब छोरीलाई के भएको चाहिँ हेर्न चाहन्छ, होइन म एउटा गायिका भएको हेर्न चाहन्छु भन्नुहुन्छ अथवा होइन छोरी डक्टर बनोस्, पाइलट बनोस्, इन्जिनियर बनोस्, के छ तपाईँको चाहना चाहिँ?
हजुर। पछि भविष्यमा गएर ऊ के बन्छ भन्ने कुरा त अहिले तत्कालै भन्न पनि सकिन्न, तर पनि भविष्यमा ऊ जे जे बने पनि, चाहे डक्टरै बने पनि अथवा अरू कुनै पेसामा कुनै क्षेत्रमा लागे तापनि मेरो विचारमा भोलि गएर उसले गीत सङ्गीत क्षेत्रलाई चाहिँ निरन्तरता दिनेछ र अरू अन्य कुनै पनि पेसामा लागे तापनि गीत सङ्गीतमा ऊ निरन्तर लागिरहनेछ भन्ने चाहिँ मलाई ठुलो आशा छ।
अब काभ्रेको अलि छेउछेउमै पऱ्यो मङ्गलटार होइन, त्यहाँ गीत सङ्गीतको क्लास पनि लिन अलि असम्भवै हुन्छ।
हजुर, असम्भव छ।
जस्तै छोरीलाई अब अहिलेदेखि गीत सङ्गीतमा लाउनु भयो भने अलि पछाडि अलि राम्रै हुन्थ्यो होला। अब भोलि गएर छोरीले त तपाईँको गीत सङ्गीत सिक्ने अवस्था पनि छैन त्यहाँ, त्यसको लागि चाहिँ के गर्नुहुन्छ? अब यही गीत रेकर्ड गर्नुहुन्छ, अलि पछाडि के गर्नुहुन्छ, कसरी मिलाउनुहुन्छ यसको लागि?
तपाईँलाई मैले तपाईँको मिडियामा एउटा कुरा भन्नै पर्ने हुन्छ। म तपाईँको एउटा बोर्डिङ स्कुलको सञ्चालक र एउटा स्कुलको म प्रिन्सिपल पनि हुँ। तपाईँको त्यसै कारणले गर्दाखेरि यसपालि नै मैले मेरो स्कुलमा एउटा सङ्गीत टिचर पनि झिकाउने कोसिस गरेको छु र मिलेसम्म म मेरो स्कुलमा भएका बालबालिकाहरूलाई, मेरो छोरीलाई मात्रै नभइकन अन्य कुनै पनि प्रतिभालाई माथि प्रस्फुटन गर्नको लागि चाहिँ म सङ्गीत टिचरको पनि खोजीमा छु र सम्भवतः म एउटा सङ्गीत टिचर स्कुलमा व्यवस्था गर्ने कोसिसमा छु।
सङ्गीत टिचर गाउँमै झिकाएर पहिलो इच्छा त छोरीलाई सङ्गीत सिकाउन, त्यसपछि गाउँका अथवा तपाईँको स्कुलका विद्यार्थीहरूलाई पनि सङ्गीत सिकाउँदै हुनुहुन्छ।
हजुर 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 हजुर
तपाईँ पनि एउटा शब्द सङ्कलक होइन। छोरीलाई राष्ट्रिय गानको गीतभन्दा अहिले त भाइरल विभिन्न भइरहेछन् होइन, विभिन्न भाइहरू बहिनीहरू भइरहेछन्, त्यस्तै अरू गीतहरू लेखेर अलि राम्रो गीतबाट छोरीलाई डेब्यू गराउँ भन्ने चाहना भएन हजुर?
हजुर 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 हजुर। त्यस्तो चाहना त थियो, तर पनि म अलिकति राष्ट्रिय भावले ओतप्रोत किसिमका गीतहरू चाहिँ अलिकति बढी नै लेख्ने मेरो रुचि छ, चाहना छ। र गीतहरू केही समयका लागि भाइरल बन्ने र त्यसपछि गएर चाहिँ गीतहरू चाहिँ त्यति बजारमा नचल्ने भन्दा पनि म चाहिँ बरु थोरै गुन्जोस्, थोरै बजोस्, तर पनि सदाबहार होस्, सधैँभरि चाहिँ गीत रहिरहोस् भन्ने चाहिँ मेरो चाहना छ। यसको मतलब तपाईँको भोलि गएर यस्तो किसिमको गीतहरू चाहिँ छोरीलाई गाउन नदिने अथवा शब्द नलेख्ने भन्ने कुरा चाहिँ होइन। म तपाईँको बिस्तारै योभन्दा पछिल्लो उसमा छोरीलाई अलिकति त्यस्तै किसिमका बजारमा चल्ने किसिमका समयको माग अनुसारका गीतहरू पनि लेख्ने कोसिस चाहिँ गर्नेछु।
अब छोरीले मम्मीले भन्दा बढी बाबाले माया गर्छु भन्नुभयो होइन, तपाईँले यो गीत गाएपछि साइकल किनिदिन्छु भन्ने माया हो कि अब के मम्मीसँग के हो यो अलिकति खुलाइदिनुहोस् न।
वास्तवमा घरमा मसँग भन्दा पनि मम्मीसँगै छोरी बढिरहने भयो। अनि त्यसले गर्दा बालबच्चाहरूले कुनै पनि काम बिगार्ने बित्तिकै मम्मीहरूले त कराउने कुरा भइ नै हाल्छ तपाईँको। अब कराएपछि हल्का पिटेपछि उसलाई चाहिँ अब मलाई चाहिँ मम्मीले पिट्नुहुन्छ, माया गर्नुहुन्न भन्ने भाव भएर मात्र हो। त्यस्तो वास्तवमा मम्मीले माया नगर्ने, बाबाले माया गर्ने अथवा साइकलकै माया मात्र चाहिँ होइन।
अनि छोरीलाई अब पछिल्लो पल्ट अब कहिलेतिर गीत रेकर्ड होला कि यो गीत आएपछि रेस्पोन्स हेरेर हुन्छ कि अब कहिलेतिर चाहिँ अब अर्को गीत चाहिँ कहिलेतिर होला?
अब बजारमा यो गीतको कस्तो हुन्छ भन्ने कुरा पहिला हेरौँ। सम्भवतः बजारमा जे जस्तो भए पनि म वर्षको एक दुईवटा गीत चाहिँ छोरीलाई गाउन दिन्छु, तपाईँ गाउन लगाउँछु भन्ने नै मेरो सोचाइ छ। बजारमा अलि राम्रै हुँदै गयो, छोरीले राम्रै गाउँदै गयो भने त्यो अनुसारकै गीतहरू उसले गाउँदै जानेछ।
छोरीतिर नि जाउँ। अनि छोरी अब खेल्न चाहिँ कतिको खेल्छौ?
धेरै।
धेरै खेल्छौ? सबभन्दा बढी खेल्ने के हो? सबभन्दा बढी के खेल्छौ तिमीले?
साइकल आयो, के अरे, भाँडाकुटीहरू।
भाँडाकुटीहरू। अनि टिभी चाहिँ कतिको हेर्छौ नि?
टिभी अलिकति हेर्छ, टिभी धेरै हेऱ्यो भने आँखा बिग्रिन्छ।
टिभी धेरै हेऱ्यो भने आँखा बिग्रिन्छ। कति ज्ञानी है। अनि टिभी हेर्दाखेरि नि के हेर्छौ? कार्टुन हेर्छौ, फिल्म हेर्छौ, गीत हेर्छौ, के हेर्छौ?
फिल्म हेर्छ अनि कार्टुन के अरे मोटु पातलु पनि हेर्छ अनि कार्टुन पनि हेर्छ।
फिल्ममा हिरो हिरोनी चिन्छ? हिरो हिरोनी चिन्छ फिल्मको? चिन्दैन? नेपाली फिल्म हेर्छ कि हिन्दी फिल्म हेर्छौ? हिन्दी फिल्म हेर्छौ कि नेपाली फिल्म हेर्छौ?
नेपाली।
नेपाली फिल्म। अलि भर्खर हेरेको कुन फिल्म हेरेको? भर्खर कुन फिल्म हेरेको?
भर्खर
हिजो बेलुका, अस्ति?
हिजो बेलुका अस्ति, हिजो बेलुका अस्ति त मैले मोटु पातलु टिभीहरू हेरेँ होइन।
त्यो मात्रै हेरेको। अब हामी अन्तिम अन्तिममा छ, एउटा गीत सुन्छौँ, त्यसपछि छुट्टिन्छौँ है त।
के सोधिन्छ?
गीत सुन्ने अब।
फुलको आँखामा गाउनुहोस् न, फुलको आँखामा गाउनुहोस्,
फुलको आँखामा मलाई धेरै आउँछ।
थोरै गाउँदैन।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, चित्त दुःख हो मेरो भोलि बुद्ध हो, चित्त दुःख होस् मेरो भोलि बुद्ध हो। अनि
मेरो पैतालाले किरै नमरोस् हो, बिर्सेको? अब चाहिँ अरू कुनै गीत आउँदैन, त्यति मात्रै। अरू कुनै गीत सम्झेछ? सम्झे छैन? तामाङ सेलो आउँछ? आउँदैन? तामाङ भाषा आउँछ कि आउँदैन? आउँदैन? बाबासँग तामाङ भाषा आउँछ कि आउँदैन सोध त एकपल्ट।
तामाङ बोल्न आउँदैन सर उसलाई। तामाङ बोल्न मेरो चाहिँ परिवारमा तपाईँको पहिलेदेखि नै सम्पूर्ण सदस्यहरूले बा आमा जोसँग बोल्दा पनि नेपाली भाषाकै प्रयोग गर्ने भएकोले उसले तामाङ कुरा बुझ्नु चाहिँ बुझ्छ, यो यसको अर्थ यो हो भन्ने चाहिँ उसलाई थाहा हुन्छ, तर तामाङ तामाङ नै बोल्न चाहिँ सक्दैन।
ए, तपाईँले बोल्नु भयो भने उसले बुझ्छ, तर उसलाई बोल्न चाहिँ आउँदैन।
बुझ्छ, आउँदैन।
अनि तपाईँको तामाङ सेलो अथवा तपाईँ कुनै गीतबाट गीत पनि उसलाई सिकाउन ट्राई गर्नु भएको छ कि छैन?
गीतहरू चाहिँ उसले तामाङ गाउँछ सर, तामाङ गीत चाहिँ गाउँछ, तर उसलाई ठ्याक्कै बोल्न चाहिँ आउँदैन।
ए, तामाङ गीत उसलाई गाइदिउ भनेर भन्नु पऱ्यो भने कुन चाहिँ गाइदिउ भन्नुहुन्छ उसलाई?
सर तामाङ गीत गाउन आउँछ? कुनै गाउन आउँछ? सम्भवतः उसले तामाङ गीत धेरै गाउनुहुन्छ, एकदमै थोरै थोरै गाउनुहुन्छ, त्यो पनि अरूको सोचेको छ बुझ्नु चाहिँ
ए, उसले बुझ्दै बुझेन। हस्, हामी अन्तिम अन्तिममा छौँ। अनि मैले सोध्न बिर्सेका र हजुरले भन्न लागेका यो कुरा चाहिँ सोध्दै हुन्थ्यो जस्तो लागेका कुराहरू केही छन् भने?
खासै त्यस्तो चाहिँ छैन सर।
हुन्छ, हजुरको समय र साथको लागि धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद। यहाँसम्म मलाई ल्याएर तपाईँको अन्तर्वार्ता दिनुभएकोमा फेवा मिडियालाई पनि भित्री धन्यवाद दिन चाहन्छु। मेरो गीतलाई तपाईँलाई मिठो सङ्गीत भरिदिने भएकोमा आदरणीय सङ्गीतकार नरहरि प्रेमीजीलाई पनि भित्री हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु र मलाई यहाँसम्म जोड्न सहयोग गर्नुभएकोमा रघुनाथ सरलाई पनि एकदम धन्यवाद गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद स्वागतम,
के अरे?
Thank you.
thank you भन्ने।
www.fewatimes.com.